स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने निकाय सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका अनुसार चैत 1 देखि तनहु, गोर्खा, चितवन, भक्तपुर र झापा जिल्लामा बीमा कार्यक्रम सुरु हुँदै थियो।
अस्पतालहरूको स्वास्थ्य सेवामा के हुने हो, हाम्रा स्वास्थ्य कर्मीहरू, डाक्टर साहबहरू परिवर्तन हुने हुन् कि अहिलेकै जस्तै हुने हुन्, यो धेरै कुराहरू निर्धारण गर्ने हुनाले त्यति धेरै मात्रामा मानिसहरू हाम्रोमा सदस्य भइसक्नु भएको छैन।
असारमा पहिले नै तय भएका थप 5 जिल्लामा समेत स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्ने तयारी भएको छ। ती जिल्लाहरूमा जुम्ला, जाजरकोट, रोल्पा, मकवानपुर र महोत्तरी छन्। गत वर्ष 25 चैतबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम अहिले देशका 8 जिल्लामा सञ्चालित छ। अहिलेसम्म कैलाली, बागलुङ, इलाम, बैतडी, अछाम, पाल्पा, कास्की, म्याग्दीमा स्वास्थ्य बीमा कार्यक्रम लागू भइसकेको छ। करिब 23 लाख जनसङ्ख्या भएको ती जिल्लाहरूमा अहिलेसम्म 45,000 बढीले नाम दर्ता गराएका छन्। यो कुल जनसङ्ख्याको 2% मात्र हो। सरकारले लक्ष्य लिएको जस्तो स्वास्थ्य बीमा कार्यक्रमप्रति आम नागरिकको आकर्षण भने कम पाइएको छ।